पठाउनुहोस्। द्वारकाधीश तपाईँका पतिका परम मित्र हुन्, बाल्यकालका साथी हुन् कृष्ण। सुदामा त बाल्यकालका मित्र हुन् हेर, त्यसले गर्दा कृष्ण भनेका द्वारकाधीश हुनुहुन्छ। आपत परेका बेलामा जानुपर्छ भन्ने बित्तिकै त भनिदिनु भयो, पठाउनुहोस् हजुरका पतिलाई, तपाईँका दुःख सबै नष्ट हुन्छ भनेर बिचरा भगवान कृष्णले भनिदिनु भयो। कृष्णले भनिदिनु भयो। यता के भयो? नभन्नु बेलुकाको समयमा आफ्ना पति फर्केर आउनुभयो। आफ्ना पत्नीले हात जोडेर भन्नुभयो, प्रभु, आफ्ना पत्नीले हात जोडेर भन्नुभयो, प्रभु आजसम्म हजुरले मलाई भन्नु भएन होइन, आजसम्म हजुरले मलाई बताउनु भएन होइन प्रभु, हजुरका त बाल्यकालका मित्र हुनुहुन्छ अरे नि द्वारकाधीश कृष्ण, द्वारकाधीश कृष्ण हुनुहुन्छ अरे नि प्रभु भनेर भन्ने बित्तिकै बिचरा सुदामाले हात जोडेर भन्नुभयो, कसले भन्यो तिमीलाई हेर? सुशीलाले भन्नुभयो, आज हाम्रा घरमा एकजना योगी सन्त आउनुभएको थियो भिक्षा माग्न, मैले केही दिन सकिनँ, दुई हात जोडे। त्यति बेला उहाँले भन्नुभयो, हजुरका बाल्यकालका मित्र हुनुहुन्छ अरे सुदामा भनेर। प्रभु मेरा लागि होइन, यी नानीहरूका लागि हजुर मित्रलाई भेटेर आउनुहोस् न प्रभु, एकचोटि गएर आफ्ना मित्रलाई भेटेर आउनुहोस् न भन्ने बित्तिकै त बिचरा हेर्नुहोस्। त्यति बेला सुदामाले भन्नुभयो, सुशीला कहाँको म दरिद्री देश, कहाँको द्वारकाधीश कृष्ण हो, मेरो बाल्यकालको साथी हो, बाल्यकालको साथी हो, तर म त्यहाँ गएँ भने सबैले मलाई थुक्नेछन्, मलाई गलत्याउनेछन्, मलाई भिखारी भन्नेछन् हेर, त्यसले गर्दा मलाई जाने कुरा नगर, म जानेवाला छैन, बरु मेरो प्राण त्याग भन, म प्राण त्याग्न तयार छु, तर म जानेवाला छैन भन्ने बित्तिकै सुशीलाले भन्नुभयो, प्रभु आखिरमा आफ्ना मित्रलाई भेट्न जाने हो, मित्रका लागि जाने हो, एकचोटि हजुरले पक्कै पनि जानुपर्छ, एकचोटि यी साना नानीका लागि यिनीहरूका भविष्य हेर्न पनि हजुरले जानुपर्छ भन्ने बित्तिकै त बिचरा सुदामाले भन्नुभयो, सुशीला म यदि मेरा मित्रलाई भेट्न गएँ भने पनि मलाई माग्न आएको माग्ने भन्ने छ, मलाई भिखारी भन्ने छ, अनि म भेट्न जाँदा कृष्णलाई समाजले के भन्ला हेर, समाजले के भन्ला, त्यसले गर्दा मलाई जाने निर्णय नगर, म जानेवाला छैन भनेर साह्रै धेरै भन्न लाग्नुभयो। तर पनि कहाँ मान्नुभयो सुशीलाले, कहाँ मान्नुभयो? अत्यन्त धेरै ढिट गर्नुभयो। अन्तिममा कृष्णले भन्नुभयो, कमसेकम हेर हेर, यदि आफ्ना मित्रकामा जाँदा, बाबु आमाकामा जाँदा, अनि गुरुकामा जाँदा, मन्दिरमा जाँदा खाली हात जानु हुँदैन देवी, हाम्रा घरमा के छ र, परिसके जान नपरे हुन्थ्यो भनेर भन्न लाग्नुभयो। हाम्रा घरमा के छ, के लिएर जाने र, हाम्रा घरमा केही पनि छैन भन्ने बित्तिकै त त्यति बेला सुशीलाले भन्नुभयो, त्यो मेरो काम हो, मेरो कर्तव्य हो, म अवश्य खोजेर ल्याउने मेरो काम हो, हजुरले चिन्ता नगर्नुहोस् भनेर बिचरा सुशीलाले भन्न लाग्नुभयो। समयको अन्तराल भयो, समयको अन्तराल भयो बिचरा, अब के गर्ने होला? सुशीला आज माग्न भनेर जान लाग्नुभयो, सुदामाले हुन्छ भन्नुभयो, माग्नका लागि बाहिर निस्किनुभयो, तर कसले दिन्छ र गरिबलाई? लो भन्नुहोस्, गरिबलाई कसले दिन्छ र? आज बिचरा माग्न जाँदा सुशीला 30 घर घुम्नुभयो, बल्ल बल्ल 3 मुठी चिउराको कनिका प्राप्त गर्नुभयो। आखिरमा एक मुठी राम्रो चिउरा दिँदा के हामी भिखारी हुन्थ्यौँ र? बिचरा गरिबलाई एक मुठी दिँदा हामी भिखारी हुन्थ्यौँ होला। गरिबलाई अलिकति राम्रो दिँदा के हाम्रो सकिन्थ्यो होला? तर आज कसले दिन सक्यो र? खाँदा खाँदा गरेर, खाँदा खाँदा गरेर सकिन लागेको चिउराको कनिका 30 घर घुम्दा बल्ल बल्ल 10 3 मुठी कनिकाको ल्याउनु लाग्नुभयो। चिउराको कनिका लिएर आउनुभयो। अब त घरमा ल्याउनु भयो, अब केमा पोको पार्ने? कहिले बजार गएको भए पो झोला हुन्छ, कहिले बजारको अनुहार देखेको भए पो आज झोला हुन्छ। केही पनि छैन बिचरा, केही छैन। अब के गर्ने होला, अब के गर्ने होला? बिचरा आफ्ना आँचल, कानमा लगाएको साडीको आँचल दुलै दुला परेका थिए, त्यही साडी च्यात्नु भयो, त्यही साडी च्यातेर आज पट्याउन लाग्नुभयो। जब पट्याउँदा पट्याउँदा जब 3 मुठी कनिका आँट्ने भए, आज तिनैमा पोको पारेर एउटा चिटकाले लेख्नुभयो, कृष्ण हाम्रा घरमा कहिले पनि द्वादशी आएको छैन, जहिले एकादशीको व्रत छ, कहिले द्वादशीको व्रत पूर्ण गर्न पाएको छैन, एकादशी व्रत पूर्ण गर्न भन्ने बित्तिकै त चिटकाले लेखिदिनु है। पोको पार्नुको बिचरा सुदामा थर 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 काँपिरहेका छन्, शरीर आज सही छैन, लुगा त्यस्तै च्यातिएको छ, अत्यन्त दुखी छन्। अब के गर्ने होला, अब के गर्ने होला? बिचरा आफ्ना सरजाम बनाउन लागे सुदामा। अब त बिचरा आफ्ना पत्नीका आज्ञालाई पालन गर्नका निमित्त बिचरा द्वारकातिर प्रस्थान गर्न लागे, द्वारकातिर प्रस्थान गर्न लागे सुदामा। बिचरा थर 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 काँपिरहेको शरीर, खान पाएको छैन, मिठो खान पाएको छैन, राम्रो लाउन पाएको छैन। कृष्ण बिचरा आफ्ना पत्नीका साथमा बसिराख्नु भएको थियो, अष्टपटरानीका साथमा बसिराख्नु भएको थियो। उता सुदामा अब त घरबाट निस्के, चिउराका ती कनिका पोका आफ्ना काखीमा च्यापेर सुशीलालाई भन्छन्, कतै नजाऊ भन्छन् कि भनेर, सुशीला घरमा राम्रो बस्नु है भनेर भन्छन्। बिचरा राम्रो बस्नु है भन्दै भन्दै घरबाट निस्किन्छन्। न गोडामा चरण पादुका छ, न चप्पल छ, न जुत्ता छ, शरीर त्यस्तै छ, सबै अङ्ग देखिएको छ, अङ्ग पुरा छोप्ने कपडा छैन, लौरो टेकिरहेछन्, कमाण्डलो बोकिरहेछन्। आज सुदामा बिचरा विचरण गर्दै गर्दै घुम्दै घुम्दै आउन लाग्छ। मध्य 12 बजेको समय भएको छ, घाम त्यस्तै लागेको छ। आज ती ताता बलुवामा बिचरा हिँड्दै गरेका सुदामा अब के गर्ने होला, जान लागिरहेका छन्, निस्किन लागिरहेका छन्, घुम्दै घुम्दै जान लाग्छन्। मध्य 12 बजेको समय, थरथर काँपिरहेका, शरीर त्यस्तै छ, थरथर काँपिरहेको छ। अब त जाँदा जाँदै मध्य बाटोमा पुग्न लाग्छन्, काँप्दै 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 थरथर थरथर काँपिरहेका छन्। अब के गर्ने होला, अब कसो गर्ने होला? बिचरा अत्यन्त दुःख, अत्यन्त थरथर काँपिरहेका, शरीर त्यस्तै छ, अब के गरौँ होला? बिचरा अत्यन्त दुःखी सुदामा आए। बिच बाटोमा बिचरा कृष्णलाई भने, कृष्ण अब म यहाँभन्दा हिँड्न सक्दिनँ, म यहाँभन्दा एक रति पनि हिँड्न सक्दिनँ। अब तिमीलाई दया लाग्छ भने मलाई लैजाऊ, होइन भने म बसेँ, अब म बसेँ, अब सक्दिनँ यहाँबाट एक रति पनि हिँड्न, म यहाँबाट एक रति पनि हिँड्न सक्दिनँ भन्ने बित्तिकै भगवान्ले रात्रिमा तिनै सुदामालाई बोकेर सुदामा द्वारका नगरीमा राखिदिनु भयो। प्रातःकाल भयो। प्रातःकाल हुने बित्तिकै अब त थरथर काँपिरहेका, प्रातःकालमा यसो हेरे, होइन म त अन्यत्र थिएँ, कहाँबाट यहाँ आएँ? फेरि फर्केर उतै गए केटीतिरै, होइन यो बाटो होइन रहेछ क्या र, यो बाटो होइन, म त आज कहाँ आएँ? हे प्रभु, हे कृष्ण, तिमीलाई भेट्न पनि कति गाह्रो रहेछ मित्र, कति गाह्रो। हे मित्र, आज तिमी यस विचार गरे विचार सुदामा फेरि फर्केर उतै जान लाग्छ। बाटो भुल्यो, अब कता जाउँ म, कहाँ जाउँ, कहाँ होला कृष्णको द्वारका? अलि परतिर जान्छन् र सोध्न लाग्छन् बिचरा एकजना बालाई, ए बा भनिदिनुहोस् न द्वारका जाने बाटो कता हो, द्वारका जाने बाटो कता भनिदिनुहोस् न बा। कसले बताउँछ र, कसले बताइदिन्छ र गरिबलाई राम्रो बाटो कसले भनिदिन्छ र? बिचरा लौरो टेकिरहेका अत विचार गरे यही बाटो होला, यही बाटो जानु पर्यो भनेर आउन लाग्छ। जब आउँदा आउँदै आँखाभरि आँसु बोकेका थर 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 काँपिरहेका, त्यति बेला द्वारमा बिचरा दुईटा द्वारपाललाई देख्न लाग्छन्, बाबु हो के द्वारका यही हो? बिचरा द्वारपाल रिसाइरहेका छन्, यस्तो घिनलाग्दो बुढो छ, अहिले हो कि होइन कसरी भने भन्न लाग्यो, हुन त हो, तर तिमी को हौ? सोध्न लागे बिचरा द्वारपाल। सुदामाले भन्न लाग्नुभयो, म त भगवानको दर्शन गर्न आएको दर्शनार्थी भक्त हुँ, भगवानको दर्शन गर्न आएको हुँ म। बिचरा ठेलिदिए द्वारपालले, आए ठेलिदिन लागे बिचरा सुदामा। अब त भन्न लागे, म त भगवानको दर्शन गर्न आएको हुँ, दर्शनार्थी। हे द्वारपाल हो, के भगवानको दर्शन गर्न पनि मतभेद छ र? के धनीले मात्रै परमात्माको दर्शन गर्न पाउने, गरिबले नपाउने हो र? द्वारपालले गाली गरे, जान्छौ भने गइहाल तिमी, यस्ता घिनलाग्दो बुढो भगवानको दर्शन गर्न आएछ। धकेल्दै बिचरा लड्ने गरी सुदामा बिचरा लड्न लागे। धकेल्ने बित्तिकै अब त भन्न लागे, हे द्वारपाल हो,
देखो देखो ये गरीबी, ये गरीबी की हाल, कृष्ण के दर पे एक विश्वास लेके आया हूँ। मेरे बचपन क्या मेरा श्याम, यही आस लेके मैं आया हूँ। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, किधर पे सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे मोहल्ले के। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, किधर पे सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है। न सर पे है पगड़ी न तन पे है जामा, न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। एक बार मोहन से जा करके कह दो, एक बार मोहन जा करके कह दो, कि मिलने सखा बद नसीब आ गया है, कि मिलने सखा बद नसीब आ गया है।
यो काठमाडौँ जाने मान्छे कि हिँड्न लागेका काठमाडौँ जाने, यो विराटनगर जाने मान्छे के गर्नु पर्ने?
एकचोटि
ल ल, यो मैले भने नि, यो हाम्रो परिवारबाट दिएको ल, यो भाइलाई बोलाइदिनु ल। यो काठमाडौँ जाने विराटनगर जाने।